तपाईँकै भाले ठिक लाग्यो है।
होइन, मैले भन्न तपाईँलाई, मैले भने नि तपाईँलाई यो हो यो भाले।
हो यो दिनु ल। यो कति 1.5 केजीको हो यो? ए काट्न रेडी हो केटा? अब रातो भाले सुत्केरी भाले हो।
एकदमसँगले रातो भाले सुत्केरीलाई क्वाक क्वाक।
अनि भालेको अनुहार र मान्छेको अनुहार त मिल्छ त नि एउटै किन यस्तै।
सानो जाऊ लु बुवासँग। ए लु
आउनु हेर्नु घाँटीमा माला लगाउनु।
हुँदैन
कहाँ?
सागर आइज लाग्यो। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको 6 बजेको छ, भर्खरै उठेको। टेन टेनेङ। आज त उठ्दा उठ्दै मेरो प्याली प्याली हाँसिदेऊ हाँसिदेऊ, सानी प्यारी ठुली प्यारी यहाँनिर होइन, दुईटा प्यारीहरू नि नि बेबी। आम्मै मेरो छोरी त ठुली भएछ हो, 7 दिनपछि देखेको छोरी त अस्तिभन्दा त अलिक ठुली भएछ नि सिलु।
हाँस्यो है सानो पनि हाँस्यो। औ औ सानो। अँ तनक्क तन्केको छ अहिले त।
टनकैटो टनकैटो टनक्क टनकैटो मेरो प्याली। आम्मा के छ तिम्रो खबर? ठिक छ ठिक छ ठिक छ चोलो ठिक छ।
अब यता मामुसँग।
सिलबेबी उठ्दा उठ्दै ब्रेकफास्टको व्यवस्था। ओके ल अब हामी
जसले जहिले कुकिज मनपर्छ भनेको थियो अस्ति आउनु बित्तिकै, यस्तै क्रन्ची खालको कुकिज मलाई त
घमरा छ रे।
कुकिज के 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 ल्याइदिनुहुन्छ अनि जहिले उठेर खायो।
ल कोकिस दुध म पनि खानु। ल अब हामी कोकिस खान आँटेको।
चिया खान्छ, दुधै खानुहुन्छ होला दुधै ल्याइदिनु चियाले त्यही भएर नसागर आऊ खानु।
के अरे चिया त कहाँ खान्छु त हौ म अनि। ल कोकिस ल दुईवटा त रुचिहाल्छ नि बिहान भए पनि। ल सो र अहिले भनेको चाहिँ हामी मदमला बजार जान आँटेको, टेडी र म। भाले लिने त होइन टेडी?
हो त।
आज चाहिन्छ नि हेलमेटले नि त। त्यहाँ एउटा लोकल भाले खोज्नको लागि आज मङ्गलबार खास बजार रहेछ। ए मङ्गलबार होइन सोमबार होइन, सोमबार बजार मदमला, त्यो भएर सट्ट गरेर आउनु पऱ्यो। अनि हामी खास बिहानै जाने भनेर खासमा आएको थिएँ, किनकि ड्याडीको स्कुल छ नि त बिहानै। अनि फेरि यहाँ लोकल भाले खाउँ भन्ने प्लान भयो, त्यो भएर ड्याडीको फेरि स्कुल जानको लागि बाइक चाहिने, अनि त्यहाँ गएर लिएर आउनु पऱ्यो। ड्याडी 9 बजीसम्म हिँड्नुहुन्छ, अनि लिएर आएर यहाँ छोडिदिएर भनेको फेरि अर्को बाइक लिएर दमक उता ड्याडीको बाइक पुर्याइदिएर आउनु पऱ्यो। र आज शिला म नानी तिनजनै घर जाने प्लान भएको छ, त्यो भएर बाइक छोडिदिएर आउँछौँ। अनि दिउँसो खेर फेरि हामी सबैजना जान्छौँ। ल यहाँ अब मदमलाको कुखुरा बजार। ल भाले त्यहाँ छ जस्तो छ भाले। ल
कत्रो चाहिएको?
2 केजी जत्रो।
2 किलो त छैन, 1.5 छ।
त्यो कति केजीको हो यो? तर सानो रहेछ हौ।
सानो छ, ठुलो छ त। ठुलै छ। सानो। जोख्नु भएको छैन?
उठाउनु त ड्याडी। लोकल भाले चाहिँ 650 रुपियाँ केजी रहेछ, गिरिराज लाने हुँदा चाहिँ 400 रुपियाँ केजी रहेछ। भर्सक हामी चाहिँ 2 केजी जतिको लोकल भाले नै खोज्न खोजेको, 1.5 केजीको रहेछ, फेरि गिरिराज 3 केजीको रहेछ। के लाने के लाने कन्फ्युज। यो त कतिको छ यो? उठाउनु त कतिको छ? सानै छ हौ यो पनि, 1.5 केजी भन्दै हुन्छ। ल अन्तिममा तपाईँकै भाले ठिक लाग्यो है।
होइन, मैले भन्न तपाईँलाई, मैले भने नि तपाईँलाई यो हो यो भाले
हो यो दिनु ल। यो कति 1.5 केजीको हो यो?
1.5 किलो छ
ए
दाम मिलाएर
दाम त मिलिहाल्छ।
भन्दैछु, झन् म मिलाइहाल्छु त।
मैले जहाँलाई
मैले बुझेँ।
2 किलोको ल्याइदिएको एउटा भए कस्तो भयो?
ठिकै छ होइन, 1.5 केजीको ठिकै छ, हुन्छ।
अलि अगाडि आउनुभएको थियो भने नि, अलि अगाडि थियो भने व्यापारी, अरू व्यापारीले लगे क्या, लिएर गए, त्यसले लानुभन्दा अगाडि म किनेर लु है भनेको थियो भने म राखिदिन सक्थेँ क्या अघि।
अगाडि चाहिँ थियो? ए हजुर हजुर ए होइन ठिकै छ, होइन पुगिगयो यसले पनि पुग्छ।
तर अब तपाईँहरू किनभने नआएकाले गर्दाखेरि धन्न यहाँ भाइसँग भेट्नुभयो।
ल भाले त्यही 1.5 केजीको पास भयो होइन। आउँदा आउँदै अरू त्यस्तो ठुलो भाले पनि रहेन रहेछन्, अनि कि त गिरिराज लानु पऱ्यो, त्योभन्दा बरु लोकल भाले नि 1.5 केजीको लगौँ भनेर आउँदा आउँदै उठाइहाल्यो। ल अब बाइक पुर्याउनु जान आँटेको, म जानु पर्दैन, दुई दाजुभाइ पुर्याइदिन्छु।
पर्दैन। म त बाइक त नचढौँ कि जस्तो लागिरहेको छ।
किन?
अस्ति भर्खर यत्रो गड्डी तिरेर आएको 13 13,500।
बाइक बिग्रेर अस्ति के भएर बिग्रेको अरे?
मैले पर मावा खोलामा हालियो नि।
मावा खोलामा पानीमा हालेर।
टिप्पर कुदेको छ, त्यही लिकमा परेछ, ढुङ्गामा ओट लाग्यो।
बटारेको बटारेको गरेर निकाल्न नसकेर
ल यो चप्पल
के चाहिँ कान्छो साल खबर?
जेसिबी बोलाएर निकालेको।
ठिकै ठ्याक्क औडा गरिदिन्छ त यो त।
जेसी बोलाएर ल दुईजना पुर्याइदिएर आउँछु। ल म जाने भनेको थिएँ, फेरि होइन हामी दुईजना पुर्याइदिएर आउँछु भन्न थालेँ, त्यो भएर केटाहरूलाई पठाएको। ल यो बाइक कान्छोले कुदाउँछ, ऊ लाइसेन्सवाला हो नि त, लाइसेन्सधारी हो।
क्लच चाहिँ झ्याप्पै तानेर हान्ने अन्तखेरि
जहिले बाइक बिगार्ने फेरि उता जेठो होइन।
खै छोड्छ छोड्छ अम्लाले हो त्यसरी झ्याप्प हो तान्नु
अस्ति पनि तैँले कुदाउँदा बिग्रेको नि दमाउमा पनि
मैले नि कुदा त्यो के भएको ब्रदर साथ गाडी नकुदा भनेको होला सायद, साइकलमा हिँड्नुपर्छ होला भनेर।
साइकलमा। ल ल छिटो छिटो जा ल, अलि ढिलो हुन्छ डेढ फेरि। ल केटाहरू के हो भाइ, गर्मी भयो यहाँ पुरै भालेको लागि पानी तात्दैछ।
गर्मी पुरै छ।
दमक गएर केटाहरू आइसके। हाम्रो भाले भने यहाँ एकदम सँगले रेडी भएर यहाँ बसिरहेको छ। हाम्रो जेठो सालो के गर्दैछ? ओ जेठो सालो भकारो सोरेको?
हेलो हेलो, एकदम सँगले अनि फार्म खोलेर बसेको छु नि त म त यहाँ।
अँ फार्म खोलेर बसेको छ। गाई एउटा दुइटा तिनवटा हो गाई।
तिनवटा गाई छन्, बाख्रा छन् 8-10 वटा।
अँ
अब यस्तै भकाएर सोरो खोले पकायो दियो, खेती किसान गर्यो।
खेती किसानी गर भन्न
हिजो हान्यो युरिया थियो 2 बोरा थियो ड्याङ्की ड्याङ।
एक धानमा ठिक छ।
यस्तै छ, चलिरहेको छ। अब
भाले कसले काट्ने हो?
भाले अब खै त्यत्तिकै त्यत्तिकै हान्दा हुँदैन
कान्छोले कि त भन्न, कसले चाहिँ काट्छ?
खै अब त्यो भरे सल्लाह गर्नुपर्छ
कसले कान्छोले काट्न जाँदा जान्दैन, त्यसमा तै होला होइन?
जान्दैन नि। अलिक
जेठो बाटो घरको उयो हो नि त, सबै कुरा गर्ने होइन?
हो गाह्रो हो यो जेठो हुनु भने लास्टै, जे कुरामा नि आफै अगाडि बढ्नुपर्छ।
हो। अँ जेठो बाटो हुन गाह्रो भयो,
गाह्रो छ। कान्छो भएको भए चाहिँ सही हुने रहेछ।
कान्छो भएको भए सही हुन्थ्यो।
यसो अनि यो सानै छ भन्ने हुन्छ नि त होइन, सानै छ भन्छन् घरमा, काम पनि लाउँदैन।
अँ अँ
जेठोलाई त लु यो तै होस् गर्ने त जेठो बाटो सुरुमा जन्मिएको भन्नु गाईको अनि हाने फेरि जति गरे पनि जस्तै नपाइने, गाह्रो छ।
अँ ठेगाएको काम हानेको हाने होइन, जस्ती नभए बाइक बिगार्ने पनि मेरै नाम आउने भन्न।
बाई मेरै नाम जे गरे मेरो
अँ ल पुरै। ओहो बे
ये फुलकुमारी,
फुलकुमारी
खोइ खोइ
तपाईँ
उसको नाम
कुन
त यहाँ
फुलकुमारी।
सर्प हो यो?
परम्पराले आफ्नो वर्ष अगाडि पनि आउनुभएको थियो हो।
यो करेट सर्प हो भाइ, करेट
करेट?
जहिले आउँछ।
सर्प हो, करेट सर्प हो।
ओ बोय
हेरौँ
अबोय
आउनु हेर्नु, घाँटीमा माला लगाउनु।
तर पक्रिनु है,
होइट हुँदैन।
हाँ का है?
सागर लगाइदिउ न,
सागर आइज लाग्यो त को 8 साल पक्रे केटा, बुटी पक्रेर केही हुँदैन
क्या म लाउँदिनँ।
गोमन रहेछ नि।
म सक्दिनँ।
होइन। करेट करेट।
करेट सर्प उसको घरमा बस्ने।
सुन्नु न, तपाईँलाई चाहिँ यसले के गर्दैन?
अब बुटी छ नि हाम्रो साथमा।
ओइ ल
या है फुलकुमारी, खुसी
फुलकुमारी
कति वर्ष भयो राख्नुभएको यसलाई?
भर्खर समाको
करेट हो यो?
योभन्दा अगाडि चाहिँ के थियो?
गौमन थियो छैन बाबु,
अर्को पनि छैन सर्प, यति हो।
त्यो तल छैन
तल त दबाईहरू छ।
त्यो तल।
त्यो दबाई।
ए म त बस सर्पैको पोको हो कि भनेर नि।
ओ अबोय ल
बैठ जा है फुलकुमारी, बैठ जा बैठ जा।
रक्षा गरौँ भन्नु
रक्षा गर फुलकुमारी।
फुलकुमारीलाई दर्शन गर्नु पर्यो नि त। ओइ ले ले पैसाले पैसा रक्षा गर्नु पर्यो नि त।
ले खुसी से लाए दे सीधा चावल एक छाक खाए के लिए।
अँ अँ चामल पनि दिनु ल एक चाक।
हाँ चावल
फुलकुमारी हामीहरूले बुट्टी पक्रेर चाहिँ पक्रिन मिल्छ?
चामल पनि लान्छ भैया।
मिल्छ, घाँटीमा लगाइदिन्छ।
नपक्ड्यो भरे टोको भने हुँदैन हुँदैन, भरे पक्ड्यो भने भरे
घाँटीमा
चामल पनि लानुहुन्छ,
लान्छ,
चामल पनि लानुहुन्छ, भरे टोको भने
घाँटीमा लगाएर फोटो खिच्नु।
हुँदैन हुँदैन हुँदैन, म त ला डर हुँदैन कि केटा त आँट गर्छ जस्तो जेठो बाटो मान्छे
सातो जान्छ। हो म सकिनँ। सर्प हात्तीदेखि चाहिँ म एकदम परै बस्छु।
सर्प रात दिन डर लाग्छ।
बहुत बहुत लाग्छ।
अनि भरे टोको भने को जिम्मा हुन्छ? अनि टोको भने
टोक्दैन, टोक्दै
टोक्यो भने त्यसको उतो दाँत छ।
त्यो त हामी धेरै सानो पो थियौँ त।
सिलु बेबी, सिलु बेबी तिमी माला लाउने
अबे नाइ नाइ, धेरै वर्ष अगाडि
त लगा नि त केटा।
मलाई डर लाग्छ, लास्टै डर लाग्छ सर्पदेखि त।
मैले छोएको थिएँ नि थाहा छ है तँलाई।
मान्छेले पुरै माला लगाइरहेको हुन्छ, म पनि अँ भरे टोको भने त टोकिहाल्यो नि। अनि
टोक्दैन भाइ, टोक्दैन।
त्यसरी बोकेर हिँड्नु कसरी टोक्छ हौ?
होइन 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 उहाँ पो त्यो हो त। लगाइदिउँ त सिलु म माला।
तपाईँलाई अबे
टोको भने चाहिँ यसको विष लाग्छ।
अरे भाइ 20 लाग्छ भन्छ, टोक्दैन त भनी फेरि किन बुटी दिन्छु नि त, बिना बुटीको त टोक्छ,
अँ बुटी दिएपछि टोक्यो,
ए
खोल्ने बित्तिकै टोकिहाल्छ।
बुटी बुटी।
ए बोटी लाएर चाहिँ पक्रिने हो।
अनि सर्प पनि तपाईँ आफै पक्रिनुहुन्छ?
म त धेरै वर्षदेखि आउँछु नि,
धन्यवाद, सर्प देखाइदिनु भयो।
म त धेरै वर्षदेखि आउँछु यो एरियामा घुरेर।
हजुर हजुर। ल अब पुरै रातो भाले पानी पनि यहाँ अब चाहिँ बल्ल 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 उम्लिसकेको छ।
ए रातो भाले
भाले काट्न रेडी हो केटा? अब रातो भाले सुत्केरी भाले हो।
एकदमसँगले रातो भाले सुत्केरीलाई क्वाक क्वाक
अनि भालेको अनुहार र मान्छेको अनुहार त मिल्छ त नि एउटै, के यस्तै
अँ ल
मिलो
अनुहार एउटै मिल्छ त।
दाजुभाइ लागेर चाहिँ आज चट्ट भेनालाई दिदीलाई लोकल भाले सुत्केरी भाले खुवाउनको लागि।
सुत्केरी भाले खुवाइदे।
तर भाले अलिक सानो रहेछ नि केटा, भुत्ला
यो पोथीमा धेर कुदेको जस्तो लाग्यो मलाई भाले। पोथीमा कुदेको भालेहरू एकदम यस्तो
फेरि गिरिराज चाहिँ एकदम राम्रो थियो, केटाले पनि हँसायो। लगभग 3 केजी जस्तो थियो गिरिराज। फेरि गिरिराज नखाउँ लोकल भाले नै खाउँ भनेको। अनि सबसे ठुलो बजारको भाले यहाँभन्दा भेटिएन क्या, लगभग 1.5 केजीको भनेको। त्यो सबै कुरा गर्दा त केटा 1 केजी मासु बस्छ।
लगभग त्यस्तै होला। यसको भित्रको भुत्ला सुत्ला गाडगुड के अरे 1 केजी होला। हुनै छ, लोकल भाले हो, सुप खाने हो, पुग्छ।
र ट्याक्कसँग सालले अब ए भाले फाइनल प्रोडक्ट यत्रो भयो। 1 केजी त छ केटा, यो
यो 1 केजी त खाने नि,
छ नि होइन? ल
झन्डै म जस्तै देखिँदो रहेछ है, खुट्टा पनि ब्ल्याटुट गए।
ल पुरै कटिङको काम सकियो अरे। एक लटी पखालेर अब एकदमसँगले छ केटा 1 केजी त,
1 केजी छ।
यहाँ पनि छ माल, यहाँ पनि छ,
1 केजीभन्दा प्लसै छ। के अरे
लास्टमा
यहाँ पनि छ माल,
त्यो चाहिँ खुट्टा यो
चारलाई चाहिँ त्यो अलिक मोटाउने हो क्या त्यो।
खुट्टामा
जिङ्रिङ्ग भयो, यसलाई अलिकति गाँड साँड ह्याकुलो स्याकुलो त्यो भालेको चाक साक खुवाएर यसलाई
एकदम तन्दुरुस्त बनाउनु
तन्दुरुस्त बनाउने बेला अब केटो धेरै जिङ्रिङ्ग भयो नि त यो त।
हो। अलि यस्तो खाएपछि भात पनि अलिक रुच्छ कि केटालाई, भातै खान सक्दैन।
भातै खाँदैन होइन?
उसको भित्रको त्यो इन्जिन हुन्छ नि, इन्जिन चाहिँ
ठ्याट्ट हावा जे पाएको हुन्छ।
तँ भातै खान्छस् भन् त,
दुई गाँसदेखि खाँदैन।
खान्छ नि,
भात पछि त्यो पायो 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 आलु आलु मात्र हानिदिइहाल्छ।
आलु आलु मात्र।
अनि अस्ति उता दमकको गएको बेला चाहिँ म चाहिँ जबरजस्ती हालिदिन्थेँ, हालेको चाहिँ फ्याल्नु हुँदैन भन्थेँ, किनेको चामल भनेपछि त्यो दमकमा त खान्थिस् होइन भाइ, त्यसो भनेपछि जबरजस्ती खान्थेँ, जबरजस्ती खान्थेँ।
खानु पऱ्यो नि त, बाध्यताले खानुपर्छ त्यो।
खाली छैन किन्नुपर्छ भन्नुहुन्छ नि,
ए किनेको चामलले फ्याल्न मिल्दैन भन्थेँ म, अन्तिममा सकेरै निस्किन्थ्यो होइन। के यसलाई चाहिँ पोल्ने भयो अब खुट्टा चाहिँ?
खाइन्छ यसलाई पोलेर ऊ खान्छ अरे ऊ, म त खान्न भनेको ऊ खाने भन्छ।
ए उता दाजु खाने अरे
त्यो हो नि त चिज भनेको त।
खुट्टा?
खुट्टामा छ चिज चट्टसँग हान्नुपर्छ पोलेर, नुन खुर्सानी साँधेर चाहिँ।
परो परो परो। जेठो सालो के हुँदैछ हाम्रो लोकल?
हजुर लोकल भाले त मजाले पो पाक्दैछ त यो।
लोकल एकदम खरिँदैछ।
खर्याउनु पऱ्यो नि त सुरुमा।
अनि मम्मी हो कि त हो मान्छे चाहिँ? अनि
मम्मी त यसो हेल्पर हो, म मेन चाहिँ कुक चाहिँ म हो।
दिइहाल्छ मम्मीले मसला ल्याएर त्यहाँ कुटेर आउनु भएको रहेछ। उसले चलाउँदाखेरि काट्न मात्रै काटेको भन्न हो,
होइन नि, कुक पनि हो, मम्मी त्यसो हेल्पर नुनसुन अड्कल्ने गर्ने।
हेल्पर हो।
ठिकै छ, मै बनाएर खुवाउँ न त आज भनेर नि।
ठिक छ दिदी भेनालाई होइन। ल फेरि गर्मी आज फेरि यस्तो औडा, हिजो पनि अस्तिको दिन पनि गर्मी भएको। अनि खास कुरो चाहिँ भनेको उता सिलाहरू घर जाने कुरो पनि खासै थिएन। उनीहरू यहाँ म त हिजो टक्क भेट्न आउने, त्यो फर्मुला मात्र ल्याइदिने, त्यस पछाडि नजाने भन्ने नै कुरा थियो होइन। तर म हिजो आएको my God यस्तो गर्मी, अनि नानीलाई हल्का घमौरा पनि आएछ, त्योभन्दा बरु गर्मी हुन्छ बरु जाउँ भनेर शिलालाई फकाएर, नभए त खास शिला म त बस्छु अलिक जेल भन्दै थिएँ होइन, एकदम नानीलाई पनि गाह्रो भइरहेछ गर्मी भएर, उसलाई त्यो घमौरा घरिघरि चर्याउँदो रहेछ क्या, यत्तिकै गरिरहेको हुन्छ। अनि बरु जाउँ, बरु दसैँ पछाडि अलिकति वेदर पनि एकदम राम्रो हुन्छ, अनि त्यसबाट आउनु भनेर खास मैले फकाएको, नभए खास म हिजो विशुद्ध छोरी भेट्न मात्र आएको है।
बादल गिरी बादल बाजिरहेछ,
ल पुरै आमा छोरी यहाँ, आमा मामुले गीत गाउँदैछ हो हो आमै।
हेर्न साथी हेर्न साथी नाच्न मन लाग्छ।
सिली बेबी गीत त राम्रो सिकेछौ त अनि।
अनि रोकिरहेको छ छोरी, अनि मोबाइलमा हेरेर सिक्नु परेन, सजिलो रहेछ, जे मलाई लाग्यो त्यही बनाउँदा गीत हुँदो रहेछ।
अनि हो आज
ए आफै बनाएको हावाको
रुखमा भोटरू ए आप, रुखमा आप फलिरहेछ, हेर न साथी हेर न साथी टिप्न मन लाग्छ।
साथी फेरि मक्क साथी आमा कस्तो हेलेको कस्तो हेलेको कस्तो। सिली बेबी आज घर जाने होइन?
जाने जाने
जाने नि।
जाने त लिन आउनु भएको छ, जानु परिगयो नि।
खास त तिम्रो घर जाने मुड थिएन कि क्या हो? अलिअलि बस्न भनेर आएको थियो नि त नि, अलिकति
आउनु भएछ जमजम भन्दै, अनि के गर्नु, जानु परिगयो नि।
लिने यस्तो नजाने कुरो पनि भएन नि त होइन।
होइन, अलिकति गर्मी बढ्यो नि त, अब फेरि सिलु जान्छन्, अनि अब अलिकति चिसो भइसकेपछि आउने नि त है।
अब दसैँ पछाडि आउने अनि तिहार पछाडि जाने।
त्यहाँ पछाडि जाने अमेरिका होइन।
सानो
ल यहाँ कागती किन हो कि क्या हो यो त? कागत एहे लु कागत टिपेर लानुपर्ने रहेछ यार, यो बेला भएको होइन केटा?
यो दसैँमा राखेको थियो नि,
हो छैन फलेको खासै के?
त्यति त हो कागज नि।
अस्ति योभन्दा धेरै फलेको थियो कि यति हो?
अस्ति त ऊ त्यहाँ सरोज भाइकोबाट यताउति कलेक्सन हानेको नि, यो यति टिपेको छैन छन्, फलेको थिएन।
अनि भनेको यहाँ चाहिँ यो बोटमा खासै फल्दैन।
सातवटा खोइ सेप भराउ
ए यो काट्दिन, यो मजाले फल्दो रहेछ त यो त।
सेप साप भएर चाहिँ
ए रोइन रहेछ, के लानु र, एकजना दुईजना त रहेछ।
ए छैन नि यहाँ दुई चारजना छन् नि त। दसैँमा चाहियो भने चट्ट अमिलो लाएर
यो अहिले खाने बेला चाहिँ भएको
यो
भयो खानुको लागि।
यो
चाहिँ पोहोर 7 जना फलेको थियो कि, हेर्नु न कत्रो फलेको छ यहाँ चाहिँ।
कुन?
ए सुरु यो
स्पेसल
ए यो पनि सही रहेछ यो पनि यार। यो त त्यो निबुवा त होइन नि त, यो त निबुवा पनि कहाँ देखेको थियो त नि त्यो?
होइन, यो कागती यस्तो र यो सन्तोला टाइपका यिनीहरू
ऊ छ नि।
ए ल यो सेपले हो क्या केटा, यो काट्नु भने दामी फल्छ नि यो बोट। र टक्क भाले पनि खाइसकेको छौँ। ओ लो जेठो सालो भाले त कडा थियो नि है,
मलाई चाहिँ जिउ नै बोधो भएर एकदमसँगले निन्द्रा लागेको नि, सुत्न पाइएन, गर्मी फेरि
निन्द्रा लागेर भान्जीको बट्टा मस्काउनु परेको छ भन्न।
मस्काउनु पर्यो।
अँ
अनि फेरि आज अलिक चापाचाप पनि छ काम घरको,
गर्मी पनि छ, लाइन पनि छैन भन्न।
लाइन पनि छैन, मोबाइल पनि हेर्न पाएको छैन बिहानदेखि, गाह्रै भयो।
अँ अँ यसरी गर्लफ्रेन्डसँग पनि बोल्न पाएको छैन भन्न।
गर्लफ्रेन्ड त भएको बोल्ने यस्तो गर्लफ्रेन्डको कुरा गर्ने यत्तिकै बट्टा सट्टा कडा झरे झरे
ए छैन, त्यसो भए छैन गर्लफ्रेन्ड होइन।
हातै टिप्ने नि मेरो।
यस्तो हेर्छ मान्छेको पनि हुँदैन र, खोइ हेर्दै त यता।
खोइ कसैले हेर्दैन नि, के गर्नु आफूले।
र हाम्रो सबै ब्यागहरू एकदम रेडी भइसकेको छ। छोरी पनि यहाँ मस्त सुतेको छिन् छोरी यहाँ। अब छोरीलाई उठाएर यहाँ लुगा लगाइदिनु पर्ने। आज फेरि है लाइन भनेको आज बिहानदेखि गएको लाइन अहिलेसम्म आएको छैन। गर्मीले छोरी पनि अघि त यिनीहरू यहाँनिर पुरा बनाएर बोक्दा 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 सुत्नै मानेको थिएन गर्मीले धेरै भएर, अनि बल्ल बल्ल सुतेको छिन्। र आज भनेको ठ्याक्क त्यहाँ गाडी जुन हामी रेगुलर आउने गाडी हुन्छ त्यो गाडीमा जानको लागि भनेर फोन गरेको भरे त दाइ उता गाडी लिएर कता काठमाडौँ जानुभएको रहेछ। त्यो भएर यहाँको एउटा अटो रहेछ, तलतिरको अटो बोलाएको छ, अटो पर्खिरहेको छौँ। सिलु बेबी घर जाने हो नि त आज?
यस जाने अब आफ्नै घरतिर बाटो लाग्ने लास्टमा हिँड्ने बेला
अँ हो के भएर कुरो
अब आफ्नै घरतिर बाटो लाग्ने।
यो त 7 दिन बस्यो नि त अनि।
बसेँ यही पालि होला हाइस्ट बसेको आइकन।
अँ हो नि अस्ति।
अब बढाउँदैछु अलिअलि गर्दै, सुरुमा 3-4 दिन छ, अनि त्यसपछि 6-7 दिन, यसपालि 8 दिन होइन।
अँ अँ अँ
अब दसैँ पछाडि आएपछि चाहिँ अनि तिहार सकेर अनि जाने, अनि 15-20 दिन बसेर अनि
15-20 दिन बस्ने। अब दसैँ तिहारपछि त यस्तो गर्मी हुँदैन नि त।
फेरि अस्तिको दिनसम्म गर्मी थिएन कि हिजोदेखि धेरै गर्मी बढ्यो क्या।
लाइन पनि आज फेरि।
फेरि त्यो चाडपर्व लागेर होला लाइनहरू पनि गइरहेको थिएन, अनि आजदेखि चाहिँ लाइन पनि काट्न थालेछ फेरि, अनि गर्मी पनि अलिक बढ्यो। अनि कस्तो भएछ मेरो अनुहार त
गाउँबाट त आएको छैन नि भनेर।
छैन।
अटो आयो क्या?
ल फेरि रातो होइन र, होइन होला।
अटो यो होइन होइन हाम्रो अटो होइन, अटो। गर्मी छ जेठो सालो।
गर्मी भएर यो कौला उडेर बस्नु पर्यो। भेस्ट लगायो भने पोलेर सक्नु खप्नु सकिँदैन, पोलेर उखुम भइहाल्छ।
त्यही हो हाम्रो अटो।
होइन
ए ठिक छ ठिक छ, त्यसो भए अटो आज
अटोले त किन आउँदैन त? दाजुभाइ बिहान हिँडेका यतिखेर
अटो अब सोमबार आज बजारको दिन यताउता बिजी भयो होला।
त्यही होला होला। फाइनली हाम्रो अटो आइसकेको छ। लु केटा हो, झोला ट्याक्कसँग लगेर मिलाएर सिलो अल्छी लागेको भएर जाने हेरमा
सिलाएछ त मलाई त मेरो छोरी निन्द्रा लागेछ, सुतुम सुतुम भइरहेछ मलाई, होइन अल्छी लाएर निन्द्रा लाएर भइरहेछ के
रुन आँट्यौ क्या तिमी त घर जाने हेरमा? अँ ओ हिँड्न सागर, झोला छिटो न, उठ्न उठ्न, 4-5वटा छ नि त झोला त।
झोला लगाएर हाल न हौ, झोला हाल।
झोला नानीलाई लुगा पनि लगाइदिन्छ। नानी फेरि अघि बल्ल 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 सुतेको, अब के गर्ने जाने हेरमा सुतेँ। ल सानै पुरै सुतिरहेको थियो, सानैको लुगा पनि जुन सुताएको थियो लुगा पनि फेर्न पाइएन। बेबी यत्तिकै जान्छ, अनि निन्द्रामा थियो मेरो बेबी, मेरो बेबी निन्द्रामा थियो नि। लु जाउँ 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 जाउँ, लु ब्याग ल्याऊ, ब्याग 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 ब्याग। उफ गर्मी फेरि अघि त हल्का हावा आए जस्तो भएको थियो, टिका पनि बगेर हेर्नु न यस्तो हुन्छ फेरि हप हप यस्तो यस्तो पसिना। उफ ल्याटो हालेको लु बाई बाई हिँड ल जाउँ, चार्जर हालेर बाई ल।
चार्जर ल
ल सानीलाई को बोक्ने, तिमी कि म?
सानो तपाईँ बोकेर बस्नुहुन्छ?
हो हुन्छ। उफ हेलो हेलो अङ्कल।
त्यता बस्नु तपाईँ।
अँ हुन्छ सामान ए सजिलो हुन्छ नि त।
सामान कहाँ राखेको? ए गुटुङ सबै कत्रो धेरै भरिएछ।
ल सामान पुरै ल कोसेली त बिर्सेनौ नि?
छैन।
ए ल छोरी बोका।
त्यो झोला उता को
ल बाई बाई, ल बाई बाई।
बाई।
ल अब हामी घर गएको होइन छोरो। ल अब त शीतल भइहाल्यो नि छोरी, एसी आइगयो नि अब त अनि। ल
एसी आएको नि।
एसी आएन त अनि। बेबी यता हेर त। ल अब बेबी घर हिँडेको है नि। निन्द्रामा चाहिँ छोरी अघि पुरै निन्द्रामा उठाएर ल्याएको। अब चाहिँ शीतल आयो नि त छोरी नि, शीतल भयो नि बेबी अब त। हँसिलो
भयो।
रुन आँट्यो क्या तिमी त घर जाँदाखेरि,
होइन, धेरै धेरै बसेपछि त झन् नजाऊ नजाऊ लाग्दो रहेछ क्या।
हो र?
बरु एक दिन दुई दिन बस्दा बस्दा हुँदो रहेछ, जति धेरै बस्यो त्यति धेरै बस्नु मन लाग्दो रहेछ।
अँ अँ लिन आइहालेँ म।
कुदेर लिन आइहाल्नु भएछ, एक हप्ता मात्रै कट्दै थियो,
होइन होइन, गर्मी बढ्यो नि त, अनेस्ट कुरा गर्नुपर्छ।
त्यो अर्को हप्तातिर आउँछ भनेको त आइहाल्नु भएछ लिनुको लागि।
होइन होइन होइन, खास म शिलालाई बस्नै दिन्थेँ कि, तर यो गर्मीले गर्दा घुमाउरो समारो आएर अलिकति गाह्रो भयो क्या, त्यो भएर बरु हिँड अनि अलिक जेल बसौँ, त्यसबाट अब चाडबाड पनि आउन आँटेको नि त दसैँ होइन, दसैँ आउँछ, त्यसबाट बरु चिसो हुन्छ नि त दसैँपछि त, बरु दसैँपछि आउनु भनेको नि त। अनि मेरो बेबीलाई पनि गर्नु हुँदैन नि त नि बेबी। ल बुवासँग जाऊ। साने सानो यता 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 सुतेकी मान्छे उठाएर ल्याएको। सानो जाऊ लु बुवासँग। ए लु ले बुवालाई हेऱ्यौ, हाँस्थ्यौ, बुवालाई हाँस्थ्यौ हो। ल सब कुरा मिलिसक्यो, पैसा दिएको?
दिएँ बोक्नु त
ए ओके ल छोड छोड, म लिएर आउँछु अरू। छोड छोड त्यो हुन्छ म अर्को ताल पनि आउला न बरु।
सानो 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 हातमा लिएर जान्छु, आउँदै जाँदै भन्छु।
हो म दुईवटा ल्याउँछु ल। ल ल जाऊ तिमी, हुन्छ त्यति भए। सानो आमासँग गयो हो। घर आइपुग्यो नि त छोरी अब नि। आमा के छ खबर? गर्मी छ कि छैन?
गर्मी छ अहिले।
नानी नआउँदा कति सुन्ने भएको थियो आमा?
सुन्नु त खोइ कहाँ सुत्यो कि के गर्यो।
भित्र कोठामा छ नि। ल आमा यहाँ बसिराख्नुपर्छ र म चाहिँ भनेको ट्याक्क भान्से लागेको छु। मम्मी अस्तिदेखि बिरामी हुनुभएको हो, 3-4 दिन भयो, मम्मी निको नै हुनुभएको छैन। डेडीले यहाँ अलरेडी सब्जी बसाइदिइसक्नु भएको रहेछ, खाना यहाँ पाक्दैछ। अचार बनाउनको लागि मैले रेडी बनाएको छु, गुन्द्रुकको रस बनाउनु पऱ्यो। र फाइनली गुन्द्रुक पनि रेडी भएको छ, सब कुरा त्यहाँ भयो। अचार मैले यता बनाएर ट्याक्कसँगले अचार राखिसकेको छु यहाँ। सब्जी पाकिसकेको छ, ट्यान हेर्दै यमी यमी। अब सब कुरा रेडी भयो, अब भने हामी खाना खाने। र फाइनली मैले भाँडाकुँडा मस्काइसकेँ, यहाँ पुसपास सब गरिसकेँ। यतातिर पनि एभ्रिथिङ क्लिन अप। यो अचार छोप्न बाँकी छ, अरू भनेको मैले यो पनि सम्झेको बेला ट्याक्क छोपिदिइहालौँ। लगभग मेरो काम सक्यो। आमा समाचार हेर्दै हुनुहुन्छ? निन्द्रा लागे जस्तो छ तपाईँलाई त। अनि सुत्नु अब बन्द गरिदिउँ, के छैन हेर्ने?
अब न सुत्छु।
ल ल ल म बन्द गर्दै सुत्नु। ल मेरो प्यारी भने मस्त यहाँ एसीमा चिसोमा ट्याक्क सुतेको छिन्। अब भने म ट्याक्कसँगले सब कुरा किचनको सक्यो। र यो भोलि मिलाउने भनेको भोलि सबै यो जुन शिलाले पोका पतेर छ। अनि के हो सिलो क्यामेरामा त अनि पुरै नानीको लुगा सुकाउने भयो। ठिक छ, सजिलो पो भएछ। ल छोरीको लुगा यहीँ होस्। अब भने म आजको भ्लग यहीँनिर एन्ड गर्छु र भिडियो पनि एडिट गर्नुपर्ने छ। I hope तपाईँलाई आजको भ्लग मन पऱ्यो होला। मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। त thank you so much, bye bye. थम्बनेलमा हाल्नुपर्छ ल, भाले ढुकुर जस्तो चाहिँ नदेखोस् भनेर। ल भयो।